नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सिमेन्टमा भारी मूल्य वृद्धि हुँदा पनि सरकार बेखबर, निर्माणको सिजनमा मूल्य बढाएको भन्दै सांसदहरूको आपत्ति, तत्काल मूल्य वृद्धि घटाउन लेखा समितिको निर्देशन। सहकारीको रकम ठगीको मुद्दा खेपिरहेका रवि लामिछाने रूपन्देहीमा सुप्रिम सहकारीबारे जिल्ला अदालतमा बयान, थुनछेक बहस भोलि सरेपछि वकिलको जिम्मामा रवि। एमसीसीबारे नागरिकले अहिले बुझेको कंग्रेस सभापति देउवाको जिकिर, निकै कठिनले एमसीसी पास गराएको दावी, उद्योग खोल्ने काम सरकारको नभएको प्रष्टीकरण। चिनिया सामानको आयातमा थप कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा, चीन अमेरिकीप्रति नराम्रो भइरहेको आरोप, मेक्सिको र क्यानाडामाथि पनि कर लगाउने। र आईसीसी अन्डर-19 महिला टी20 वर्ल्ड कपमा नेपाल समूह चरणबाटै बाहिरियो, फाइनलमा पुग्यो अस्ट्रेलिया, फाइनल खेल माघ 20 गते।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
बागमती समाचार अब विस्तारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्टमा 50 देखि 75% सम्म मूल्य नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा मन्त्री भण्डारीले 400 को सिमेन्ट 800 रुपैयाँ भन्ने विषयमा सत्यता नभएको दावी गर्नुभयो। उहाँले पछिल्लो समय उद्योगको मूल्य लगातार लागत अनुसार फरक फरक रहेको बताउनुभयो। उहाँले ओपिसीको 650 र पीपीसी 750 रुपैयाँसम्म मूल्य रहेको बताउनुभयो। उहाँले बाहिर भनिए जस्तो सिमेन्टमा 50-75% मूल्य वृद्धि नभएको बताउनुभयो। उहाँले सिमेन्टको मूल्य वृद्धिको विषयमा सरोकारवालाहरूसँग 4-5 पटक छलफल भएको र अन्तिम पटक माघ 6 गते सहमति भएको बताउनुभयो।
जहाँसम्म मूल्यको कुरा आज जे आएको छ फरक फरक, अघि मान्यज्यूहरूले पनि उठाउनुभयो, स्वाभाविक छ यो कस्ट अफ प्रोडक्टको हिसाबमा चाहिँ थुप्रै उद्योगका फरक फरक मूल्यहरू छन्।
नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सिमेन्टमा भएको मूल्यवृद्धि नियन्त्रण गर्ने दायित्व सरकारको भएको बताउनुभयो। उहाँले उद्योगहरूलाई संरक्षण गर्ने विषयमा कसैको विमति नभएको तर मूल्यका कार्टेलिङ गर्ने कुरा गलत भएको बताउनुभयो। उहाँले बजारमा सिन्डिकेट भएपछि हरेक वस्तुको मूल्यवृद्धि हुने बताउनुभयो। उहाँले बजारमा मूल्यवृद्धि र कार्टेलिङ हुन दिन राज्यको कमजोरी भएको बताउनुभयो।
मूल्य निर्धारण सम्बन्धी मान्यता अहिलेको अर्थव्यवस्थाको राज्यको मान्यता भनेको बजारले मूल्य निर्धारण गर्छ भन्ने हो। मूल्य निर्धारणको कुरा मुख्यतः बजारमा जान्छ। जब कार्टेलिङ हुन्छ अब बजारले मूल्य निर्धारण गर्न पाउँदैन। त्यसमा सिन्डिकेट भइसकेपछि त्यहाँ ठुलो मूल्य वृद्धि हुने गरेको छ। त्यसकारणले यो कुरा एकदमै गलत कुरा हो।
नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सिमेन्टको मूल्य बढ्नुमा संयोग मात्रै नभएर नियत खराब भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। उहाँले निर्माणको सिजनमा मूल्य वृद्धि गरिनु संयोग मात्रै नभई नियत खराबका साथ गरिएको देखिएको बताउनुभयो। उहाँले 3 महिना अघिको तुलनामा 50 देखि 75% मूल्य वृद्धि भएको देखिएको बताउनुभयो।
ठेक्कापट्टा लाग्ने, अलिकति निर्माणको काम सुरु हुने मौसम हो, त्यो तपाईँहरूलाई थाहा छँदैछ, कार्तिक मङ्सिर पछाडि। ठिक यही बेलामा सिमेन्टको मूल्य अत्याधिक रूपमा वृद्धि हुनु यो संयोग मात्रै होइन कि काहीँ नियत पनि खराब छ कि भन्ने लाग्छ। संयोग मात्रै होइन, यसमा केही तपाईँहरूको नियत पनि ठिक नभएको जस्तो मलाई लाग्छ।
सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले समितिले हाल सिमेन्टको मूल्यमा अस्वाभाविक मूल्य वृद्धि भएको निष्कर्षमा समिति पुगेकाले तत्काल नियन्त्रण गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले सिमेन्टको मूल्यको विषयमा आवश्यक अध्ययन गरी 7 दिनभित्र जवाफ पेश गर्न समेत निर्देशन दिनुभयो। उहाँले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आवश्यक अध्ययन गरी अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न निर्देशन दिनुभयो।
सिमेन्टमा भएको मूल्य वृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ।
उहाँले कुनै वस्तु तथा सेवाको मूल्य निर्धारण तथा नियमित रूपमा परीक्षण गर्न मूल्य निर्धारण प्रणालीको विकास गरी कार्यान्वयनमा ल्याउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। रूपन्देही जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सकिएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा रविको बयान भएको हो। बुधबार बयान मात्र सकिएकाले थुनछेक बहस नहुने बताइएको छ। लामिछाने विरुद्धको सहकारी ठगीको मुद्दामा बयान भएको हो। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको बचत ठगी आरोपमा आइतबार रूपन्देही अदालतमा पूरक अभियोग दर्ता भएको छ। लामिछाने सहित छविलाल जोशी, जीबी राई सहित पूरक अभियोगका 14 र यसअघिको मुद्दाका 28 गरी 42 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने बयानका लागि मंगलबार नै भैरहवा आउनु भएको थियो। कास्की प्रहरी हिरासतमै रहँदा पक्राउ पुर्जी पाएपछि उहाँलाई कार्तिक 27 गते भैरहवा लगेर बयान लिइएको थियो। उक्त सहकारीमा रहेका 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपैयाँ हिनामिना भएको आरोप छ। उक्त सहकारीका 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपैयाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। गत वैशाख 3 गते पहिलो पटक मुद्दा दायर भएको थियो, तर लामिछानेलाई पूरक उजुरी लगेर छानबिन थालिएको थियो। प्रहरीले सुप्रिम सहकारीबाट 14 करोड 29 लाख रुपैयाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको निष्कर्ष निकालेको छ, जसमा 2 करोड रुपैयाँ रविको नाममा ऋणका रूपमा गएको भेटिएपछि उजुरी परेको थियो। यसअघि उहाँ कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख धरोटी बुझाएर छुट्नु भएको थियो। बुटवलपछि उहाँले चितवन र पर्सा अदालतमा बयान दिन जान बाँकी नै छ।
सर्वोच्च अदालतले हालै मात्र लागू भएको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण आयोग ऐन टीआरसी ऐनमाथि प्रश्न उठाउँदै लिखित जवाफ पेश गर्न आदेश गरेको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत सहित 5 न्यायाधीशको संवैधानिक इजलासले संक्रमणकालीन न्याय सम्बन्धी ऐनमाथि प्रश्न उठाउँदै दायर गरिएको रिटमा कारण देखाउ आदेश जारी गर्दै अग्राधिकार प्रदान गरेको छ। प्रधान न्यायाधीश राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालको इजलासले बुधबार आदेश गरेको हो। आफूलाई द्वन्द्वकालीन पीडित भएको दावी गर्दै चिरञ्जीवी वास गिरी समेतले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। सर्वोच्चले टीआरसी ऐन सम्बन्धी विवाद छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने भन्दै प्राथमिकता दिएर सुनवाई गर्ने आदेश गरेको हो। लामो समयपछि संघीय संसदबाट ऐन पारित भएको थियो। सर्वोच्च अदालतले 2070 सालमै संशोधन गर्नु भनी दिएको आदेश 2081मा आएर सरकारले पालना गरेको थियो। सरकारले टीआरसी ऐन निर्माण गर्दा गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनी द्वन्द्वकालमा भएका घटनालाई दुई वर्गमा विभाजन गरेको थियो। संसदीय समितिको काम कार्यवाहीलाई प्रभावकारी बनाउन सांसदहरूले समिति सभापतिको ध्यानाकर्षण गराएका छन्। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले समितिले प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिएका हुन्। उनीहरूले विधेयक वर्षौंसम्म अड्काएर राख्न नहुनेमा जोड दिए। समितिमा आएको जलस्रोत विधेयक 2081 सहितका अन्य विधेयकहरू छिट्टो टुङ्ग्याउनु पर्ने उनीहरूको माग छ। एक रिपोर्ट।
नेकपा एमाले सांसद महेश बस्नेतले अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि पूर्वाधार विकास समितिको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। गरिबी घटाउन र विकास निर्माण अघि बढाउन नसकिरहेको उनको भनाइ छ। विधेयकको छलफललाई बृहत दायरामा लैजाने कुरामा समिति अघि बढ्नुपर्ने बताए।
आम रूपमा आर्थिक स्थितिमा जुन चलायमान गति पैदा हुनुपर्ने हो, त्यो गति पैदा हुन सकिराखेको छैन। त्यसैले यो सम्पूर्ण कुराको अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि हाम्रो समितिको चाहिँ महत्त्वपूर्ण भूमिका छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारलाई दबाब दिएर भए पनि समितिमा आएको जलस्रोत विधेयक सहितका विधेयकहरू छिट्टो टुङ्ग्याउनु पर्ने बताए। उनले समितिमा परेका उजुरीका सम्बन्धमा उपसमिति गठन गरेर जानुपर्ने माग गरे। आफ्नो समितिसँग सम्बन्धित विषयहरूमा बढी ध्यान केन्द्रित गर्नुपर्नेमा उनको जोड छ।
सरकारलाई चाहिँ अलि चाहिँ हामीले अब दबाब भन्ने कि अलि झकझक्याएर यो विधेयक छिटो टुङ्ग्याउनेमा भोलिदेखि हो कि कहिलेदेखि हो, आजै एउटा चाहिँ टुङ्गो गरौँ र जाउँ। विधेयकहरू यो दुईवटा चाहिँ एकदम परिपक्व भएका विधेयक पठाउनेमा लागौँ भन्ने मेरो एकदम विशेष अनुरोध छ।
नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले समिति सदनप्रति जवाबदेही हुन नसकेको आरोप लगाए। उनले समिति र सदनप्रति बढी जवाबदेही हुनुपर्नेमा सरकारप्रति बढी जवाबदेही बन्ने गरी अघि बढिरहेको बताए।
हामी डेभिएट हुँदैछौँ। मैले बुझे, मेरो बुझाइमा समिति आफ्नो जिम्मेवारीबाट डेभिएट हुँदैछ। सरकारलाई सदनप्रति र समितिप्रति उत्तरदायी बनाउनुको साटो समिति सरकारप्रति जवाफदेही बन्ने खालको जे गल्ती हामी गर्दैछौँ, यो गल्ती नदोहोऱ्याउँ, आगामी दिनमा यो गल्ती नदोहोऱ्याउँ भन्ने मेरो एउटा कुरा छ। यसलाई करेक्सन गरौँ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले पूर्वाधार विकास सम्बन्धी महत्त्वपूर्ण कामहरू अघि बढिरहेको बताए। उनले केही अलपत्र रहेको र केही सम्पन्न हुने स्थिति रहेको भन्दै अलपत्र आयोजनाहरू अघि बढाउन आवश्यक रहेको बताए।
महत्त्वपूर्ण कामहरू अगाडि बढिराखेका छन्, कतै अल्पत्र छन्, कतै चाहिँ सम्पन्न हुने स्थिति पनि छ। र विशेष गरेर तपाईँको एकपटक अब अन्तिम अन्तिम स्तरमा पुगेको छ यो मुग्लिन पोखराको सडक खण्ड।
सांसद नेपालीले मुग्लिन पोखरा सडक खण्डको समितिले स्थलगत अनुगमन गर्नुपर्ने माग गरे। नेपालको सन्दर्भमा अहिले हेर्ने हो भने सबैभन्दा ठूलो क्रेता नेपाल सरकार हो, तर नेपाल सरकारले आफ्नो क्रय शक्तिलाई पूर्ण रूपमा सञ्चालन गर्न नसकेको बताइएको छ।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले डकैतीको शैली अपनाएको आरोप लगाउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा उहाँले मन्त्री र राज्यमन्त्रीले 454 मेगावाटको किमाथाङका अरुण परियोजनामा नियम मिचेर डकैतीको शैलीमा निर्णय गर्ने प्रयत्न गरेको आरोप लगाउनु भएको हो। उहाँले जगदुला हाइड्रो पावरको विषयमा मन्त्री खड्काले प्रतिस्पर्धी अन्य 7 कम्पनीलाई पछि हट्न लगाई एउटा कम्पनीले मात्रै छनौट गर्ने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजनामा पनि नियम मिचिएको आरोप लगाउनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोध साधेर प्राधिकरणमै मन्त्रीले कार्यकक्ष स्थापना गर्नु देशको बेइज्जती भएको बताउनुभयो।
1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना र 454 मेगावाटको किमाथाङका अरुण परियोजना जसरी नियम मिचेर ठाडै त्यो त डकैतीकै शैलीमा एउटा निर्णय गरेर दिन प्रयत्न गर्नुभयो। देशव्यापी रूपमा चौतर्फी दबाब परिसके पछाडि त्यो अहिले एउटा हिसाबले क्यान्सल भएको छ। अर्को यसबिचमा निकै राज्यको सबैको नै इज्जतै मतलब जाने गरिकन मन्त्रीले के गर्नुभयो भने कुलमानजीसँग न्यु खोज्दा खोज्दा विद्युत प्राधिकरणमै लगेर मन्त्रीज्यूको एउटा कार्यकक्षा खडा गर्नुभएको छ। यो सबै हामीलाई थाहै छ।
सांसद सापकोटाले कुनै छलफल र परामर्श नगरी होटेलमा समितिको बैठक बोलाइएको प्रति आपत्ति जनाउनुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले राम्रो भएको कुरा नागरिकले अहिले आएर बुझेको बताउनु भएको छ। बुधबार नेपाली कंग्रेसको आर्थिक नीति तथा योजना विभागले आयोजना गरेको नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयक संवाद गोष्ठीमा बोल्दै उहाँले एमसीसी पास गराउन पनि धेरै गाह्रो भएको स्मरण गर्दै उहाँले अहिले आम नागरिकले सही रहेछ भन्ने कुरा बुझेको बताउनुभयो। उहाँले पास गराउने बेलामा धेरै ठूला विरोध भए पनि अहिले आएर साँच्चीकै राम्रो रहेछ भन्ने कुरा सबैले थाहा पाएको बताउनुभयो। उहाँले व्यापार गर्ने र उद्योग खोल्ने काम सरकारको नभएको भन्दै व्यापार व्यापारीले र उद्योग उद्योगपतिले नै खोल्ने बताउनुभयो।
कति कुराहरू छन् यहाँ चाहिँ नि। योपल्ट गिर्जामा धेरै ठुलो विरोध भयो, सारा प्राइभेटाइज गर्यो भनेर कि त्यो। त्यस कारण के छ भनेदेखिलाई व्यापार गर्ने व्यापारीले हो, उद्योग खोल्ने उद्योगपतिले हो। सरकारले उद्योगपति भन्ने कुरा पनि छैन, व्यापारी भन्ने कुरा पनि छैन।
कार्यक्रममा महामन्त्री गगन कुमार थापाले नेपालको अन्तर्राष्ट्रिय सहायता नीति एउटै बनाउनु पर्ने बताउनुभयो। उहाँले अहिले अन्तर्राष्ट्रिय सहायता नीति 2076 रहेको र सोही नीति अनुसार अहिलेसम्म अघि बढिरहेको बताउनुभयो। उहाँले अहिले अन्तर्राष्ट्रिय सहायता नीति बारेमा संसदमै गहन छलफल गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा जुनसुकै राजनीतिक दलले सरकारको नेतृत्व गरे पनि नेपालको वैदेशिक नीति एउटै हुन्छ भन्ने मानक स्थापित गर्न जरुरी रहेको बताउनुभयो।
नेपालमा जुनसुकै राजनीतिक दलले जसले आएर सरकार बनाए तापनि इन जेनरल नेपालको वैदेशिक नीति, इन स्पेसिफिक नेपालको अन्तर्राष्ट्रिय वैदेशिक भनौँ अन्तर्राष्ट्रिय सहायता नीति वा वैदेशिक सहायता नीति चाहिँ जो सरकारमा आए पनि एउटै हुन्छ है। यो कुरा बदलिन्न, यसको निरन्तरता हुन्छ है। यो
अर्का महामन्त्री विश्वप्रकाश शर्माले नेपालको साझा वैदेशिक सहायता नीति आवश्यक रहेको बताउनुभयो। उहाँले वैदेशिक सहायता नीतिको साझा श्वेतपत्र बनाउन सरकारले पहल गर्न जरुरी रहेको बताउनुभयो। हालसम्म नेपालले पाएका वैदेशिक सहायताको तथ्याङ्क श्वेतपत्रमा राख्नुपर्ने पनि बताउनुभयो। उहाँले बाह्य सहयोगको सन्दर्भमा नेपाल सतर्क, उदार, जिम्मेवार र गम्भीर बन्नुपर्ने बताउनुभयो।
हालसम्म हामीले जे जति पनि वैदेशिक सहायताहरू प्राप्त गरेका छौँ त्यसको तथ्याङ्कदेखि लिएर पछिल्लो समयको चित्रसम्म यो बेलामा जरुरी छ। चाहे अमेरिकी राष्ट्रपति ह्यारी ट्रुमन बन्नुभएको बेलामा सन् 1951मा जुन बेलामा 2000 अमेरिकी डलरको सहयोग हामीले प्राप्त गर्यौँ।
महामन्त्री शर्माले निश्चित दल विशेषको आकांक्षा र चाहना भन्दा राष्ट्रिय रूपमा साझा दृष्टिबाट वैदेशिक सहयोग लिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। बागमती समाचार जारी छ, एकैछिन विश्राम।
ए हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ, लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी जवानलाई 16 वर्षमा अवकाश पाउने प्रावधान सशस्त्र प्रहरी बल नेपालको कानूनमा समावेश हुने बताउनु भएको छ। बुधबार काठमाडौँ स्थित सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा 24औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले केही दिनमा लामो समयदेखि सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानूनमा समावेश घोषणा गर्नुभयो। उहाँले सम्पूर्ण अधिकृतदेखि जवानहरू समेतको आवाजलाई समेटेर कानूनको तर्जुमा गरिएको उल्लेख गर्नुभयो। उहाँले आफू गृहमन्त्री बनिसकेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नीतिगत तथा कानूनी स्थिरता मार्फत थप प्रभावकारी, व्यावसायिक र वृत्ति विकासलाई सुनिश्चितता प्रदान गर्ने कुरामा जोड दिइरहेको बताउनुभयो। सशस्त्र प्रहरी बल नेपालको कानूनलाई केही दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने बताउनुभयो।
सशस्त्र प्रहरी बल नेपालको कानुनलाई केही दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने सबै तयारी भई अन्तिम रूप हामीले दिइसकेका छौँ र हामी केही दिनमा सम्बन्धित विधेयकलाई सङ्घीय संसदमा दर्ता गर्ने छौँ।
कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले अन्तर्राष्ट्रिय सीमालाई सुरक्षित राख्न सशस्त्र प्रहरी बलले काम गरिरहेको बताउनुभयो। सीमा क्षेत्रमा हुने चोरी, पैठारी तथा सीमा पार अपराध नियन्त्रणको कार्यलाई संगठनले प्राथमिकतामा राखी कार्य सञ्चालन गरिरहेको बताउनुभयो।
254 बिओपी पुग्दा गत आबोमा भन्सार दाखिला 1 अर्ब 64 करोड चोरी निकासीबाट उठेको छ र यो आर्थिक वर्षमा योभन्दा बढी भन्सार दाखिला हुने प्रक्षेपण गरिएको छ। यसले सशस्त्र प्रहरी बल नेपालको कार्यक्षमता, आवश्यकता, महत्त्व र बिओपीको सङ्ख्याहरू बढाउन पर्दछ भन्ने कुरालाई पनि प्रमाणित गरेको देखिन आउँछ।
महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी बलका जवानहरूले जागिर नभई सेवा गर्नुपर्ने भावनाका साथ काम गरिरहेको बताउनुभयो। सरकारले समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गरेको छ। माघ 7 गते बसेको मन्त्री परिषदको बैठकले विशेष अनुदान सम्बन्धी कार्यविधि 2081, सहलगानी सम्बन्धी कार्यविधि 2077 र कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज गरेको छ। त्यस्तै सरकारले एसियाली विकास बैंकको वैकल्पिक कार्यकारी निर्देशक पदमा नियुक्तिका लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाललाई मनोनयन गरेको छ। बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सिमरा विशेष आर्थिक क्षेत्रको ब्लक बी र ब्लक सीलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा विकास तथा सञ्चालन गर्न विशेष आर्थिक क्षेत्र ऐन 2073 को दफा 6 र विशेष आर्थिक क्षेत्र नियमावली 2074 को नियम 3 को खण्ड क बमोजिम स्वीकृति दिने निर्णय भएको बताउनुभयो।
यसमा चाहिँ अहिलेसम्म 50-50 चाहिँ खालको थियो। अहिले गण्डकीमा र लुम्बिनीमा 50-50 हुन्छ। सङ्घ सरकारले 50% बेहोर्नु पर्ने, प्रदेश र स्थानीय तहले गर्ने कुनै कुनै योजना, सडकको पुलको योजना छ भने 50% उसले बेहोर्नु पर्ने।
उहाँले सरकारले जग्गा प्राप्ति तथा अचल सम्पत्ति अधिग्रहण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति गर्न गठित सिफारिस समितिको कार्यविधि 35 दिन थप गर्ने निर्णय गरेको बताउनुभयो। बागमती समाचार जारी छ, एकैछिन विश्राम।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
लाइभ गर्नु थियो तर डेटा पुग्ला कि नपुग्ला भन्ने डर।
ल, सजिलो अनलिमिटेड प्याक लिएको छैनौ? अहिले लिया।
महँगो होला फेरि, आफ्नो प्रिपेड पर्यो। यसमा प्याक छ कि छैन?
किन नहुनु, प्रिपेड पोस्टपेड दुवैका लागि उपलब्ध छ। मासिक 699 देखि 1999 सम्मका विभिन्न प्याकहरू उपलब्ध छन्। छानी छानी लिँदा हुन्छ।
वा, हो र? त्यसो भए अब लाइभ गरे पनि भिडियो हेरे पनि no tension.
No tension. सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
विश्रामपछि स्वागत छ अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आउँदो फेब्रुअरी 1 देखि नै चीनमा निर्मित सामानको आयातमा 10% शुल्क लगाउने तयारी गरेको बताएका छन्। आफ्नो प्रशासनमा भएको छलफलमा उनले मेक्सिको र क्यानाडामा चीनले फेन्टनिल नामको औषधि पठाइरहेको तथ्यमा आधारित रहेर शुल्क बढाउने बारे सोचेको बताएको जनाइएको छ। औषधि मेक्सिको र क्यानाडा हुँदै अमेरिका भित्रिएको उनको भनाइ छ। ट्रम्पले यसअघि नै मेक्सिको र क्यानाडामाथि 25%ले आयात कर लगाउने चेतावनी दिएका थिए। ट्रम्पले छिमेकी देशहरू मेक्सिको र क्यानाडालाई कागजातविहीन आप्रवासी र औषधि आफ्नो देशमा आउन दिइरहेको आरोप समेत लगाएका छन्। उनले नयाँ कर दर लागू गरेमा अमेरिकी उपभोक्ताहरूलाई चिनिया सामान झन महँगो पर्ने बताइएको छ। चीन दुर्व्यवहारकर्ता रहेको र EU पनि अमेरिकीप्रति निकै नराम्रो भइरहेको ट्रम्पको आरोप छ। अब खेलकुद समाचार। आईसीसी अन्डर 19 महिला टी20 वर्ल्ड कप क्रिकेटमा नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित हुँदै समूह चरणबाटै बाहिरिएको छ। अस्ट्रेलियाले दिएको 140 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 56 रन मात्र बनाउन सकेको छ। नेपालकी कप्तान पूजा महतोले सबैभन्दा धेरै 18 रन बनाइन्। नेपालका अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। अस्ट्रेलियाकी हसरत गिल, जुलिटी मोर्टन र लिली बेसिङ थावाइटले 2-2 विकेट लिए। यसअघि मलेसियाको बाङ्गीमा रहेको युकेएम क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 6 विकेट गुमाएर 139 रन बनायो। अस्ट्रेलियाकी कावेई हमेब्रेले 45 रन बनाए। नेपालकी कप्तान पूजा महतोले 3, सीमाना केसीले 2 र रिया शर्माले 1 विकेट लिइन्। प्रतियोगितामा नेपालको यो लगातार तेस्रो हार हो। नेपाल पहिलो खेलमा बंगलादेशसँग 5 विकेट र दोस्रो खेलमा स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको थियो। नेपाल रहेको समूह डीबाट अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड सुपर सिक्समा पुगेका छन्। नेपालले पहिलो पटक 19 वर्ष मुनिको महिला टी20 विश्वकप खेलेको हो। प्रतियोगितामा 16वटा टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकपको फाइनल खेल माघ 20 गते हुनेछ। हामी बागमती समाचारको अन्त्यमा पुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिमेन्टमा भारी मूल्य वृद्धि हुँदा पनि सरकार बेखबर, निर्माणको सिजनमा मूल्य बढाएको भन्दै सांसदहरूको आपत्ति, तत्काल मूल्य वृद्धि घटाउन लेखा समितिको निर्देशन। सहकारीको रकम ठगीको मुद्दा खेपिरहेका रवि लामिछाने रूपन्देहीमा सुप्रिम सहकारी वाणिज्य जिल्ला अदालतमा बयान, थुनछेक बहस भोलि सरेपछि वकिलको जिम्मामा रवि। एमसीसी बारे नागरिकले अहिले बुझेको कंग्रेस सभापति देउवाको जिकिर, निकै कठिनले एमसीसी पास गराएको दावी, उद्योग खोल्ने काम सरकारको नभएको प्रष्टीकरण। चिनिया सामानको आयातमा थप कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा, चीन अमेरिकीप्रति नराम्रो भइरहेको आरोप, मेक्सिको र क्यानाडामाथि पनि कर लगाउने। र आइसिसी अन्डर 19 महिला टी20 वर्ल्ड कपमा नेपाल समूह चरणबाटै बाहिरियो, फाइनलमा पुग्यो अस्ट्रेलिया, फाइनल खेल माघ 20 गते। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।